राम्रो हो कि साथीहरू, दुख्छ क्या, सबैको दुख्छ।
सपनाको लागि हरेक दिन एक गरेर मैले पनि सपना देखेँ।
त्यही आमाले चाहिँ हाम्रो खुट्टा ढोक्दा केही नहुने अनि आमाको खुट्टा ढोक्दा चाहिँ पाप लाग्ने।
होइन, भेट त मलाई एकदम भेट्न मन थियो, मलाई उसले धेरै माया गर्छ। आजसम्म हाम्रो यसरी मनमुटाव कहिले भएको छैन र उसको।
सो हेलो हाई नमस्ते सबैजनालाई। आजको हाम्रो फर्स्ट न्युजको बारेमा कुरा गरौँ। हामी कुरा गर्न जानेछौँ सुरज सिंह ठकुरीको बारेमा। सो उहाँको तर्फबाट एकदमै बिग न्युज आएको छ। एन्ड त्यो के हो भन्दाखेरि उहाँले कान्तिपुर टेलिभिजन छोडिसक्नु भएको छ, जहाँ चाहिँ उहाँले 21 इयर्सदेखि काम गर्दै आइराख्नु भएको थियो। I am no longer associated with Kantipur Television as the chief executive producer. I would like to thank my management, the team on the field and of course my supporting hand. My 21 years journey with this great organization comes to an end. See you soon on the other side. And त्यसै गरी अब हामी नेक्स्ट अपडेटको बारेमा कुरा गरौँ। हामी कुरा गर्न जानेछौँ पदम तामाङको बारेमा। सो फर्स्टमा उहाँले आफ्नो इन्स्टाग्राममा पोस्ट गरेको भिडियोको बारेमा कुरा गरौँ। सो I think तपाईँहरू धेरैजनालाई थाहा नै होला, अहिले पदम तामाङको आमा यो संसारमा हुनु हुँदैन। एन्ड उहाँ हुने बेलामा उहाँको एउटा सपना रहेछ कि उहाँको पनि आफ्नै एउटा घर होस् भनेर। एन्ड अहिले उहाँको त्यो सपना पदम तामाङले पुरा गरिँदै हुनुहुन्छ। सो तपाईँहरू पनि आफै हेर्न सक्नुहुनेछ त्यसको बारेमा पदम तामाङले के भन्नुभएको छ।
सपना देख्नु पर्ने रहेछ र मेरो मम्मीले सानोमा आफ्नो घर होस् भनेर एउटा सपना देखेको थियो। मेरो आमा त हुनुहुन्न, तर मैले त्यो आमाको सपनाको लागि हरेक दिन एक गरेर मैले पनि सपना देखेँ र आज सपना साकार भयो। बिलिभ इन your self अनि आफ्नो कामलाई माया गर्नुपर्छ, आफूले मन परेको काम गर्नुपर्छ अनि प्राउड your self, जे छौ त्यसमा खुसी बस्नुपर्छ अनि सपना साकार हुँदो रहेछ। Guys, believe in yourself, do hard work.
And केही दिन अगाडि तपाईँहरूलाई मैले भनेको थिएँ कि पदम तामाङले चाहिँ आफ्नो फर्स्ट मुभी खेल्दै हुनुहुन्छ भनेर। त्यो मुभीको सुटहरू सबै सकिसकेको छ। एन्ड गेस what, अहिले चाहिँ उहाँले आफ्नो सेकेन्ड मुभीको कन्ट्र्याक्ट पनि साइन गरिसक्नु भएको छ। एन्ड यो मुभीमा पदम तामाङले लिड रोल खेल्दै हुनुहुन्छ। सो अब हामीले चाँडै पदम तामाङलाई ठुलो पर्दामा देख्न पाउनेवाला छौँ।
अर्को मुभी पनि म आज कन्ट्र्याक्ट गर्नु जाँदैछु र त्यो मुभीको नाम चाहिँ तपाईँले अलमोस्ट तपाईँहरू सबैलाई थाहा, पार्ट 1 र पार्ट 2 हेरिसकेको होला र पार्ट 3मा चाहिँ एकदमै मैले पनि राम्रो लिड रोल पाएको छु अनि पावरफुल रोल पाएको छु। तपाईँहरूकै माया अनि सपोर्टले गर्दा राम्रो राम्रो अपर्च्युनिटीहरू मैले पाएँ सिनेमामा होइन, र पहिल्यै सिनेमा पनि एकदम सेटिस भएको छ र त्यो पिक्चर एकदम दामी छ लिपस्टिक गोलाई। अनि अब बवाल part 1 part 2 super duper hit भएको र यो पार्ट 3 त झन् super triple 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 hit हुन्छ।
एन्ड त्यसै गरी अब हामी नेक्स्ट अपडेटको बारेमा कुरा गरौँ। हामी कुरा गर्न जानेछौँ बेबोको बारेमा। सो रिसेन्टको भ्लगमा उहाँले मान्छेहरूबाट एकदमै धेरै हेट पाउनु भएको छ। एन्ड हेट पाउनुको रिजन के हो भन्दा, सो तपाईँहरूलाई थाहा नै होला रिसेन्टली मदर्स डे थियो एन्ड बेबोले पनि Mother's Day special video upload गर्नुभएको थियो, जहाँ चाहिँ उहाँले आफ्नो आमालाई, सासु आमालाई अगाडि राखेर केकहरू काटेर मदर्स डे मनाउनु भएको थियो। बट त्यो सेलिब्रेसनमा उहाँको बोजू चाहिँ मिसिङ हुनुहुन्थ्यो। सो त्यस कारणले गर्दा मान्छेहरूले भनिराख्नु भएको थियो कि बेबोले चाहिँ आफ्नो बोजूलाई छुट्याउनु भयो, उहाँलाई चाहिँ हेप्नु भयो भनेर। सो त्यही कुराहरूमा रियाक्ट गर्दै बेबोले के भन्नुभएको छ तपाईँहरू आफै हेर्न सक्नुहुनेछ।
मैले चाहिँ तपाईँहरूले जुन तरिकाले सोच्नुभयो मैले त्यो तरिकाले चाहिँ सोच्न सकिनँ होइन। अब मैले चाहिँ के सोचेँ भने अब कहिले मैले अगाडिदेखि भनेर चाहिँ मैले first time Mother's Day celebrate गर्न लागेको होइन। मेरो विचारमा चाहिँ आमाको मुख हेर्ने भनेपछि चाहिँ मैले चाहिँ मेरो आमाको मुख हेर्ने होइन त। अब बोजूको मुख हेर्नको लागि त बोजूको छोरी छ नि त। अनि अब मेरो मम्मीले चाहिँ अब बोजूको मुख हेर्नुहुन्छ भने मलाई चाहिँ मेरो चाहिँ दिमागमा त्यो आयो क्या गाइज होइन। मैले पनि त गलत सोचेको होइन नि त। अब नामै आमाको मुख हेर्ने दिन भएपछि त त्यहाँ त बोजूको मुख हेर्ने दिन त लेखेको थिएन नि त गाइस, त्यो पनि बुझ्न पर्यो नि त होइन। म त्यो तपाईँहरू जस्तो त्यो दिमाग चारैतिर लाएर मैले सोच्न सकिनँ, त्यसको लागि म माफ माग्छु होइन। मैले बोजूलाई छुट्याएँ भन्नुभएको छ, ल मैले छुट्याएँ होला, त्यसको लागि चाहिँ सरी। तर मैले चाहिँ बोजूलाई त्यसरी छुट्याउने मेरो त्यस्तो केही इन्टेन्सनै थिएन क्या गाइस, त्यो पनि तपाईँहरूले बुझिदिन पर्यो नि त। 29 मिनटको भ्लगमा कति धेरैवटा राम्रो पक्षहरू पनि थियो होला नि त, त्यो कमेन्ट चाहिँ किन आएन? त्यत्रो लामो 29 मिनटको भ्लगमा तपाईँहरूले बस बोजूलाई गिफ्ट नदिएको, बोजू अलग्ग बसेको मात्र देख्नुभयो। मैले सबैलाई पकाएर खुवाएको, सबैजनासँग ड्रेस मिलाएर लगाएको, तिन तिनजनालाई गिफ्ट दिएको, आमामामामा एकजनालाई गिफ्ट नदिएको नोटिस गर्नुभयो तर तिनजनालाई गिफ्ट दिएको नोटिस गर्नु भएन क्या। भनेपछि तपाईँको माइन्डमा चाहिँ होइन कति धेरै नेगेटिभिटी भरिएको रहेछ त, आफै बुझ्नुहोस् त।
अब मदर्स डेको बारेमा कुरा हुँदैछ भने सिजलिङ रोहिणीले पनि आफ्नो च्यानलमा Mother's Day special vlog upload गर्नुभएको थियो। एन्ड त्यो भ्लगमा पनि मान्छेहरूले क्वेसन उठाउनु भएको छ र सिजलिङ रोहिणीलाई भनिराख्नु भएको छ कि उहाँले चाहिँ त्यस्तो नगर्नुपर्ने हो भनेर। सो बेसिकली त्यो भ्लगमा चाहिँ उहाँले आफ्नो आमाको खुट्टा ढोक्नु भएको थियो, जुन कुरा चाहिँ केही मान्छेहरूलाई डाइजेस्ट नभएको कारणले गर्दा उहाँहरूले क्वेसन उठाउनु भएको रहेछ। सो त्यही कुराहरूमा रियाक्ट गर्दै सिजलिङ रोहिणीले के भन्नुभएको छ तपाईँहरू आफै हेर्न सक्नुहुनेछ।
नेपाली समाजमा चाहिँ एउटा कल्चर छ कि आफ्नो आमाको खुट्टा ढोग्नु हुँदैन भनेर। छोरा मान्छेले चाहिँ हुन्छ रे हो, छोरी मान्छेले चाहिँ हुँदैन। हाम्रोमा पनि लागु हुन्छ। हाम्रो देमाहरूले, मम्मीहरूले खासमा चाहिँ खुट्टा ढोग्नु दिनुहुन्न, कोमाहरूले दिनुहुन्न। तर त्यसमा चाहिँ मैले आफै गरेको, मलाई थाहा पनि थियो पहिलादेखि। इभन दसैँहरूमा पनि खुट्टा ढोग्दा पनि हामी यसरी भुइँसरी मात्रै ढोग्छौँ क्या, खुट्टा छोएर चाहिँ ढोग्दिनौँ। म पर्सनली मलाई चाहिँ के लाग्छ भन्दाखेरि होइन, अब आफ्नो आफ्नो हो, मान्नु नमान्नु, त्यो कल्चरलाई डिसरेस्पेक्ट, चलिआएको चलनलाई डिसरेस्पेक्ट गरेको पनि होइन, त्यस्तो नमानेको पनि होइन र टोटली अगेन्स्ट गएको पनि होइन। तर म पर्सनली मलाई के लाग्छ भन्दाखेरि आफ्नो आमाहरू होइन, जसले चाहिँ 9 महिना पेटमा राखेर जन्माएर हुर्काउँछ, पढाउँछ, बढाउँछ, अन्त त्यही आमाको खुट्टा ढोग्दा चाहिँ पाप लाग्छ अरे। यो कस्तो खालको चलन हो? कमन सेन्स यसो लाउनु न, कस्तो मलाई त त्यो कुराले चित्तै नबुझेको कि अरू कति कुराहरू अब हुन्छ है। अनि त्यो मलाई कस्तो कस्तो, अनि फेरि हजुरहरूलाई थाहा छ नि होइन, पछि गएर आफ्नो सासु आमाको चाहिँ खुट्टा ढोग्नु रे, अनि आफ्नै आमाको खुट्टा ढोग्दा चाहिँ पाप लाग्नु रे। अनि कतिले भन्नुभएको थियो, अम्बो आमाको खुट्टा ढोगेको अरे, त्यो चाहिँ अब मैले त के नै गरेँ जस्तो क्या, त्यो not saying in a bad way, त्यो नेगेटिभ वेमा पनि लिएको छुइनँ, तर मलाई आफैलाई त्यस्तो लागेर चाहिँ मैले भनेको। कुन चाहिँ किताबमा, कुन चाहिँ शास्त्रमा लेखेको छ कि आमाको खुट्टा ढोग्यो भने पाप लाग्छ, खुट्टा छुनु हुँदैन भनेर? त्यो त काहीँ पनि छैन। अनि मी बिइङ अ किराँतको छोरी, किराँत एउटा हाम्रो वंशावली हुन्छ, त्यो भनेको थाहा छ छैन होइन, थाहा छैन भने आमा आप्पाहरूलाई सोध्नु होला। वंशावलीको किताब हुन्छ, किताब लेखिन्छ, त्यहाँ पनि छैन कि आफ्नो आमाको खुट्टा ढोग्यो भने चाहिँ, छोयो भने चाहिँ पाप लाग्छ भनेर। अनि फेरि त्यही आमाले चाहिँ हाम्रो खुट्टा ढोग्दा केही नहुने, अनि आमाको खुट्टा ढोग्दा चाहिँ पाप लाग्ने, छोरी मान्छेले चाहिँ खुट्टै ढोग्नु नहुने। त्यो चाहिँ म पटक्कै पटक्कै अरू कुरा जे मान्छु, आफ्नो चलिआएको पहिल्यैदेखिको चलनहरू म मान्छु, फलो गर्छु, तर यो कुरा म पटक्कै मान्दिनँ। सो सरी if हजुरहरू चाहिँ पुरा खत्रै मान्नुहुन्छ भने ल त्यसमा चाहिँ हजुर र म चाहिँ अपोजिट भयौँ। को कुरा, आमाहरू त देवी हो, जहिले जहिले बिहान उठेर पूजा गर्दा ढोग्दा पनि केही जाँदैन। आमाहरूको गुण कहिले पनि तिरिसकिँदैन। हामीले आफ्नो आमाको गुण तिर्न सकिँदैन, हाम्रो आमाहरूले हाम्रो कोमाहरूको, उहाँहरूको आमाहरूको त्यो आमाको गुण चाहिँ कहिले कहिले पनि तिरेर सकिँदैन क्या। त्यही भएर जति
सही हो।
एन्ड यो कुरामा तपाईँहरूको ओपिनियन चाहिँ के छ तल कमेन्ट सेक्सनमा लेख्नु होला। एनिवे, अब नेक्स्ट अपडेटको बारेमा कुरा गरौँ। हामी कुरा गर्न जानेछौँ रतन कार्कीको बारेमा। सो जब पनि उहाँ नेपाल आउनुहुन्छ उहाँ चाहिँ अनिल सुनार, विनोद विश्वकर्माहरूसँग चाहिँ भेट्नुहुन्छ। बट यसपालि नेपाल आएको बेला उहाँले अनिल सुनारहरूलाई भेट्नु भएन। सो त्यस कारणले गर्दा मान्छेहरूले क्वेसन गरिराख्नु भएको थियो कि उहाँहरूको बिचमा चाहिँ के झगडा भएको हो कि के हो भनेर। सो त्यो कुराहरूलाई क्लियर गर्दै रिसेन्टको Q&A भिडियोमा रतन कार्कीले के भन्नुभएको छ तपाईँहरू आफै हेर्न सक्नुहुनेछ।
अनि अर्को कुरा के भने मलाई एकदम प्रेसर थियो कि जति मैले कहानी बनाएर झुकाउनु खोजे पनि तपाईँहरूलाई एक्सक्युजै लाग्छ र एक्सक्युज हो नै, भेट्न जान केही आइतबार ठुलो कुरो थिएन। तर कुरा के थियो भने म चितवन बसिन्जेल चाहिँ ऊ उहाँ हेटौँडा बुटोल काठमाडौँ कता थियो, अनि म तनहुँबाट पोखरा हुँदै पोखरा उसको घरतिर जाँदा चाहिँ ऊ बाहिर थियो होइन, अनि म चितवनमा हुँदा ऊ बाहिर, ऊ यहाँ हुँदा ऊ, अनि म शिवरात्रि कि केमा काठमाडौँबाट फर्केर चितवन गएँ, ऊ अनिल सुनार चितवनबाट काठमाडौँ कि कसैको दाइ कसको केमा शिवरात्रिमा बर्थडे रहेछ जन्मदिन मनाउन गयो भनेर कुरा आयो। भेट्ने फुर्सदै मिलेन क्या, दुईजना एकचोटि चाहेको भए दुईजनाले एकैचोटि चाहेको भए हुन्थ्यो, तर त्यहाँभन्दा अगाडि कुरा नै अब त्यो निस्केन निस्केन। म पनि पोखराको बाटो किन जाँदाखेरि किन पसेन भन्नु होला, पोखराको बाटो हामी यता मगर गाउँभित्रबाट गएको थियौँ, अनि फर्किँदाखेरि चाहिँ हामी त्यहीबाट त्यही पाल्पातिरबाट आयौँ कि पाल्पातिरबाट आयौँ कि कता घुमेर आयौँ, त्यही भएर हो होइन। भेट त मलाई एकदम भेट्न मन थियो, मलाई उसले धेरै माया गर्छ। आजसम्म हाम्रो यसरी मनमुटाव कहिले भएको छैन र उसको मनमा मेरो लागि केही नहोला, मेरो मनमा त छँदै छैन होइन, म यो कुरा क्लियर गरिदिन्छु।
अब अनिल सुनारको बारेमा कुरा हुँदैछ भने नेक्स्ट न्युज उहाँकै बारेमा छ। सो रिसेन्टली उहाँले आफ्नो च्यानलमा 600K subscribers complete गर्नुभएको छ। सो त्यो कुरामा रियाक्ट गर्दै अनिल सुनारले यो भन्नुभएको छ।
म चाहिँ कहिले पनि आत्तिनँ। यो हाम्रो जिरोदेखि स्टार्ट गर्दाखेरिमा चाहिँ सुरुमा चाहिँ 10,000 1 लाख कहिले पुग्छ चाहिँ मलाई माइन्डमा आएको थियो। अनि त्यसपछि 1 लाख पुगिसकेपछि चाहिँ त्यसपछि आफै बिस्तारै गर्दै गयो, आफैले गरे जति गरे त्यति नै बनिरहेछ अनि आफूलाई थाहा भयो नि त। त्यसपछि आफूले नगरिकन कहिले बढ्छ कहिले हुन्छ कहिले चाहिँ पुगिन्छ भन्ने चाहिँ हुँदैन नि त। त्यो भएर आफै गर्दै गयो, आफै बढ्दै गयो, तपाईँहरूको माया पाउँदै गएँ। आशा छ यसरी नै तपाईँहरूको माया पाइरहनेछु, पाइरहेको पनि छु। जबसम्म तपाईँको साथ तपाईँको माया पाउँछु तबसम्म I never give up, we are never give up.
And त्यसै गरी अब हामी नेक्स्ट अपडेटको बारेमा कुरा गरौँ। हामी कुरा गर्न जानेछौँ सज्जन श्रेष्ठको बारेमा। सो रिसेन्टली उहाँ फ्रस्ट्रेट हुँदै आफ्नो इन्स्टामा स्टोरिजहरू अपलोड गर्नुभएको थियो। त्यसको बारेमा म केही पनि एक्सप्लेन गर्दैन, तपाईँहरू आफै हेर्न सक्नुहुनेछ।
अब खासमा भयो के भन्दाखेरि मैले दुईटा लाइट दराजबाट किनेको थिएँ हो, मैले एउटा लाइट दुईटा मगाएको, तर के भयो भनेदेखि दुईटा डिफ्रेन्ट लाइट आयो। तै पनि ठिकै छ, अब लाइट त लाइट हो, लाइट उज्यालो दिन्छ, अब फरकै परेन नि दुईटा भए पनि भन्ने जस्तो भयो मलाई। तर यो लाइट बिग्रेको पठाइदिएछ मलाई दराजले, बिग्रेको लाइट। तर बिग्रे पनि के हुन्छ, रिटर्न त लिइहाल्छ दराजले भनेर मैले डेलिभरी गाईलाई फोन गरेँ। डेलिभरी गाईले मैले के भन्यो भन्दाखेरि, दाइ म त डेलिभरी मात्र गर्ने हो, मलाई त केही थाहा छैन, मलाई कस्टमर केयरलाई कल गर्नु भन्यो। ल ठिकै छ भनेर मैले कस्टमर केयरलाई कल गर्न खोजेको, नम्बर छैन यार गुगलमा।
दराज जस्तो कम्पनीको कस्टमर केयरको नम्बर छैन, अनलाइनबाट कुरा गर्ने भने ल ठिकै छ भनेर मैले अनलाइनबाट कुरा गरेँ। रिटर्न गर्न 12 दिन लाग्छ अरे, महाकसम। मेरो घर माओबतको वरिपरि हो, मैले चाहेको भए 10-15 मिनटमा खुरुक्क गएर सामान ल्याउन सक्थेँ, तर म अलि सोफिस्टिकेटेड, अलिकति मोडर्न जमानाको मान्छे बन्न खोजेर अनलाइनबाट मैले सपिङ गरेँ र दुःख पाएँ। दराज, why you do me like this यार? सो इतिहासमा पहिलो पटक मै मान्छे होला जो चाहिँ एक दिनमा दुईचोटि अनलाइनले ठगेको छ। सो मैले अनलाइनबाट खाना मगाएको थिएँ, गजिबो रेस्टुरेन्टमा, नामै लिइदिन्छु, गजिबो रेस्टुरेन्टबाट मैले खाना मगाएको थिएँ, लच्छा पराठा मगाएको। I don't know यो के आयो, यो कच्चा पराठा आयो। त्यसपछि यो के होला तपाईँहरू एकचोटि गेस गर्नु त, के होला यो? म 3 सेकेन्ड दिन्छु, 1, 2, 3। के होला त यो? यो गाजरको हलुवा रे, मेरी आमा, गाजरको हलुवा यो। साला बेसारमा पिठो के भन्छ त्यसलाई, ऊ घोटेर पठाएको जस्तै गाजरको हलुवा, कमन यार, ह्याट। अनि यो 700 रुपियाँको बटर चिकन, मेरी आमा, 3 पिस छ यार। अनि ल हेर्नु त यो खानाहरू, यो के भएको आजको दिन? लच्छा पराठा यार, ल यसलाई गाजर हलुवा मानौँ ल म, तर यसलाई लच्छा पराठा, जिन्दगीमा फर्स्ट टाइम लच्छा पराठा खाएको भए म मान्थेँ होला लच्छा पराठा भनेर यार। ठ्याट।
एन्ड तपाईँहरूसँग पनि यस्तो कहिले भएको छ कि नै तल कमेन्ट सेक्सनमा लेखेर मलाई भन्नु होला। एनिवे आजको लागि यति नै। भिडियो मन परेमा please like, comment and subscribe गरिदिनु होला। एन्ड लास्ट भिडियो हेर्नुभएको छैन भने यो भिडियोमा क्लिक गरेर हेर्न सक्नुहुनेछ।